यही हो मेरो घर, सानो कटेरो है। हजुरबुवा, माई, मनिषा, म चाहिँ हुर्किन सानैमा मनिषा, हजुरबुवा, अनि त्यसपछि मेरो भाइ पनि छ, तपाईँहरूलाई थाहा होला। भेट्यो।
यो दिदीको घर देखो न गाइस, देखो न ये क्या है।
देखो देखो देखो, घर यही हो, मेरो घर यही हो गाइस। देखो देखो देखो। आमा बाउ कोही नभए पनि हामी चाहिँ घर आइपुग्यौँ होइन।
मामा घर, हाम्रो मामा घर, मेरो
सलुको मामा घर, माइसाको मामा घर, मेरो चाहिँ यहाँ माइत होइन। झगडा पनि गरियो सुरुमा। म टोयलेट गएको बेलामा हामीले टिकट लिएको गाडी छुटेछ। 10 सम्पत्ति बाउ आमा भाइ बहिनी सबैको नाममा यही नै हो, त्यो बाहेक केही पनि छैन। बिचमा यसमा पनि धेरै घोटाला, धेरै दुश्मन आफन्तहरू नै लाग्नु भएको थियो। अहिले चाहिँ अलि आउन छोड्नु भएछ।
यो हेर्न, यस्तो हेर्नु न, म त
त्यो मैले देखाइसकेँ, घरिघरि देखाउनु पर्दैन।
यहाँ हेर्नु नि, यहाँ हेर्नु नि, यहाँ कस्तो दामी छ झन्। यहाँ त
यही हो मेरो गाउँ साथीहरू। पहिला त यस्तो बजार केही पनि थिएन, हामी यत्रो भाराभुरी हुँदा त यो रोड पनि पिच थिएन। ए आमा हो, मान्छे घुरेर गाडीमा, मान्छे घुरेर हैरान, आफूलाई निन्द्रा लागेन होइन, वार गरेर घुरेर। अनि अर्को कुरा भन्छु अझै, मोजा गनाएर आमा कसम, हे भगवान्।
कसको होला? बसमा चढ्यौँ झगडा गरेर।
हजुर अब त्यसो नभन्नु न, कस्तो हो।
यी दाइले चाहिँ कस्तो तर्साउँछन् छ्या। यो हेर्न, यस्तो हेर्नु न, म त
घरिघरि देखाउनु पर्दैन।
यहाँ हेर्नु नि, यहाँ हेर्नु नि, यहाँ कस्तो दामी छ झन्। यहाँ त
Hi guys, welcome back to Megha KCको YouTube च्यानलमा। म चाहिँ पर्वत जाँदैछु, कुस्मा पर्वत, जहाँ चाहिँ मेरो माइत हो गाइस, तपाईँहरूलाई थाहा छ होला होइन। सो तर म यो 5 बजे आएको, 6:30 हुन लागिसक्यो। बस्दा बस्दा पागल
यो नेपालको स्टेसन होइन, नर्मल, यो त नर्मल नि।
पागल। छ्या छ्या नदेखाउ, त्यो भिडियोमै छाड्नु होला। भात खाँदा खाँदै हेर्दाखेरि फेरि हुक्लुक्क बाहिर निस्केर।
ऊ यस्तो लग्जरी बस चाहिँ यस्तो हुन्छ होइन।
तर म बस कुर्दा कुर्दा थाकिसकेँ साथीहरू, मलाई ज्वरो आइसक्यो। बस कहिले आउँछ, बस कहिले आउँछ, बस कहिले आउँछ। आम्मामामामा, सलुलाई हेर्नु त, नेपालको त्यो हालत यस्तो छ। के अरे बस स्टेसन टिकट काट्ने ठाउँको त्यहाँ हेर न भित्तामा रगतको खुनको थाना हो कि के को थाना हो,
क्वेसन हो। मैले त हेरेकै थिइनँ, कस्तो रहेछ।
कस्तो घिनलाग्दो।
क्या मान्छे यहीँनिर क्याच क्याच पार्छन् कि के हो दिदी?
यसले पराग खाँदै थुक्दै गरी ती भर्खर।
मान्छे यहीँनिर क्याच क्याच पार्छन् कि?
ल फाइनली
बसमा चढ्यौँ झगडा गरेर।
हो भने पसिनै आयो भने बाँध्दा नि,
अन्त चल्दैको मलाई दौडेर आऊ ल,
बाँध्दा पनि पसिनै आयो भने एकछिन त मलाई त झन्।
मलाई नै आई.
भने त्यत्रो 1350 हालेर टिकट कि काटेछ होइन, ऊ त्यहाँ पछाडिपट्टि लगेर एक सिट अगाडि के पछाडिको बस कि बस भन्छ भने यस्तो उफार्छ।
कलरले हामी नराम्रो देखाएको छौँ। अब हामी गीत सुन्छौँ, सुत्छौँ,
अब चाहिँ हामी लाग्यौँ साथीहरू मेघा दिदीको माइती गाउँ। हेर्दै गर्नु ल मेरो भ्लग चाहिँ। तर कस्तो आएको यो लाइट, कस्तो हो यो लाइट चाहिँ, यो त डिस्को लाइट जस्तो रहेछ त बसमा पनि। ल अब चाहिँ हामीलाई सबैलाई एकचोटि फोन गर्छौँ हामी लाग्यौँ भनेर।
त्यही भएर कलरफुल देखिरहेछौँ हामी। बाई बाई साथीहरू।
अहिलेको लागि बाई बाई, पछि भेटौँला। साथीहरू यो चाहिँ जाम हो, हाम्रो गाडी चाहिँ त्यो हो होइन। हामी चाहिँ यता मूत्र विसर्जन गर्न निस्केको हो। कहाँसम्म यहीँ आधी घन्टा हुनलाई तँलाई त खिचे होइन क्या,
अनि म यता छु,
यता त आउँदैन नि त लाइट, त्यही भएर ए यहाँ आउँछ है, यो यता चाहिँ यो मुते कि म चाहिँ यसरी यसलाई छेकेर बसेको, यसरी यसरी यहाँ हेर्नु त भुइँमा यसरी छेकेर बसेँ म चाहिँ यसलाई होइन।
उसले पनि मुछ।
यो गाडी आधी घन्टा भयो।
जाउँ के छिटो, अहिले गाडी लप्पै हिँड्छ र डर लाग्छ
अस्ति नै यसले मान्छे कुट्ने बेलामा पनि यस्तै जाम परेर रातभरि कुटेर आएको थिएँ। अब मामा घर हिँड्ने कि मामा घर हिँड्ने कि माटोको घर हेर्नलाई यस्तो छ हालत यहाँ।
मलाई त।
ल हेर्नु,
गाडीमा कस्तो मजाको निन्द्रा आयो त, गर्मी पनि छ है, यहाँ त जाडै छैन के।
ए आमा हो सलु त्यो पज भयो क्या साथीहरू होइन। अरू कुरा चाहिँ त्यस्तै हो कि ए आमा हो, मान्छे घुरेर गाडीमा, मान्छे घुरेर हैरान, आफूलाई निन्द्रा लागेन होइन, वार गरेर घुरेर। अनि अर्को कुरा भन्छु अझै, मोजा गनाएर आमा कसम हे भगवान्,
कसको होला है त्यो मोजा चाहिँ अमिलो बास्ना आउने च्या।
कस्तो के भने थेत्तेरिका। फेरि हजुर अब त्यसो नभन्नु न, कस्तो हो,
यो रुख कति राम्रो।
अस्ति मैले आएको होइन, यही साथ आएर मैले त भागेको
यी दाइले चाहिँ कस्तो तर्साउँछन् छ्या।
हो भने
साँप आउला रे अब भयो त टुसुक्क बस्या।
सर्प आउला भनेको।
थेत्तेरिका जाडो महिनामा सर्प आउँछ।
चलो चलो गाडीमा चलो, यहाँभन्दा गाडीमै ठिक छ बरु।
ल साथीहरू यो के को जाम हो, अगाडि के भयो?
अब जहाँ तपाईँ त्यहाँ म छ, मलाई के त होइन, अब जानु पऱ्यो पर पुग्नु।
होइन तपाईँ हिजो अस्ति नै हिँडिरह होइन यता?
अब हिँड्न त सधैँ हिँडिरहेको छु।
हजुर
गाडी
गाडी बिग्रियो होला अरे।
थेत्तेरिका म त अभागी छु साथीहरू, जहिले यस्तै हुन्छ।
जहाँ हिँड्दा पनि जाम परिदिन्छ मर्ने गरी रातभरि।
ए भिडियो बन्दैछ,
हजुर
ल
मैले भिडियो बनाएको भिडियो बिगारिदिएको।
होइन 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 त्यस्तो होइन,
ल साथीहरू चलो अब गाडीमा फेरि सुत्नलाई।
मान्छेलाई सचेत बनाएको नि त्यो त। ल साथीहरू अब त्यहाँ मान्छे घुरेर मेरो छेउमै अगाडि पनि घुर्ने पछाडि पनि घुर्ने मान्छे।
हजुर सुत्न जाउँ होइन त अब फेरि। रमाइलो छ। ल
यता आउन, यता रोड साइडमा।
ल
ल साथीहरू हामी चाहिँ कहाँ आइपुग्यौँ भन्ने कुरा चाहिँ एक्ज्याक्टली चाहिँ मलाई चाहिँ थाहा भएन है। म लोकेसनमा एकदमै कमजोर छु, आइरहेको ठाउँ भए पनि कहाँ हो के थाहा छैन। सो हामी कहाँ आइपुग्यौँ मलाई केही पनि थाहा छैन। यो
ऊ त्यहाँ बोट छ त, बोट हेर्नु न,
अन्नपूर्ण केबल कार साराङकोट होइन, त्यो लोकेसन दिएको थियो त। अनि ल साथीहरू आइपुग्यौँ, तर यहाँको मौसम चाहिँ हिजो हेर्दाखेरि 3 दिनसम्म पानी पर्ने भनेर आएको थियो गण्डकी प्रदेश अनि 3-4वटा ठाउँमा प्रदेशमा, 3टा प्रदेशमा। यहाँ पनि त्यस्तै नै रहेछ, पानी नै परिरहेको रहेछ, जाडो जाडो छ। जाम चलो जान लागिसक्यो क्या हो।
कस्तो राम्रो ठाउँ देखिन्छ।
यता आउन यता।
ल
ल साथीहरू कुस्मा फाइनली चाहिँ कुस्मा पर्वत आइयो। तारेभिरको 3 घन्टाको जामपछि फाइनली बल्ल तल्ल पुगियो। गाडीमा झगडा पनि गरियो। सुरुमा म टोयलेट गएको बेलामा हामीले टिकट लिएको गाडी छुटेछ, 5-10 मिनट पनि नकुरेको यार, हिँडिहालेछ। अनि त्यसो झगडा गरेँ। एउटा त डिलक्सको 1350को सिट काटेको, एउटा गाडीमा के थियो भन्नु न, हाम्रो काठमाडौँको साझा यातायात जस्तो होइन, यत्रो टाढा आउनु छ त्यत्रो पैसा तिरेको छ, ठुसुक्क बस्ने, न अडेस न फोल्डिङ सिट। फेरि बाजे त्यहाँ पनि दुईचोटि कि तिनचोटि त गाडीभित्र छिर्दै झर्दै बाँध्दै छिर्दै झर्दै। उहाँदेखि 8 बजे हिँडेको, तारेभिरमा 3 घन्टा, 10 बजीदेखि 1 बजेसम्म तारेभिरमै थियौँ, तर पनि कति छिटो आइपुगे जस्तो लाग्यो। यही हो मेरो गाउँ साथीहरू। पहिला त यस्तो बजार केही पनि थिएन, हामी यत्रो भाराभुरी हुँदा त यो रोड पनि पिच थिएन। हेर्न सक्नुहुन्छ, 0.5बाट देखाइदेऊ न सल्लु एकचोटि।
अहिले त
मेरो घर जाने बाटो चाहिँ यता हो, म तपाईँलाई लान्छु एकैछिनमा है। हामी सानो सानो हुँदा त यस्तो कहाँ हुनु, यहाँ त पुरै धुलो उड्ने बाटो थियो यहाँबाट बागलुङदेखि होइन,
मतलब कच्ची रोड।
पुरै कच्ची नि, भर्खर खन्दै थियो। सुरु सुरुमा त अझ मम्मीहरू हिँडेर गएको नि याद आउँछ, बागलुङसम्म तरकारी लिन जानुहुन्थ्यो नि त, पसल थियो होइन। सो म भन्ने छु, म देखाउने छु, पुरानो भ्युवर्सहरूलाई त थाहा छ होला मेघा दिदीको घर, म देखाउने छु। पहिला पनि मैले त्यो आन्टीलाई वार्निङ दिएर यो घर चाहिँ भत्काइदिनु, खाली गरिदिनु, म पछि आएर घर बनाउँछु यहाँ भनेको थिएँ। पोहोर पनि गर्नु भएको थिएन, अब यसपालि पनि गर्नु भएको रहेनछ भने चाहिँ मैले फेरि मेरो भेजा तात्तिनेछ। म तपाईँलाई देखाउने छु। पहिला अब यहाँ चिया खाँदैछु, चिया खाएर चाहिँ एकछिनमा जान्छु है त। ल साथीहरू है, आमा बाउ कोही नभए पनि हामी चाहिँ घर आइपुग्यौँ होइन।
मामा घर, हाम्रो मामा घर, मेरो मामा घर,
सलुको मामा घर, माइसाको मामा घर, मेरो चाहिँ यहाँ माइत होइन।
मेरो मामा घर आइपुग्यो।
आइपुग्यौँ। जे भए पनि हेर्न मन लाग्छ एकचोटि, कति इमोसनल हुन्छु होला म है। सो लौ सलु खिच आऊ फेरि पछाडि ल पुग्यो।
आउनु।
ऊ
ऊ यहाँ भित्रपट्टिको घर हो नि।
यही त हो, चिन्दैन।
मेरो घर यही हो, यही हो, यही हो गाइस।
यही हो दिदीको घर।
देखो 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 मेरो घर यही, घर यही हो, मेरो घर यही हो गाइस।
देखो ना गाइस, देखो ना ये क्या है।
देखो देखो देखो, यही हो
घर इतना अच्छा कसम से।
होइन। यसरी घर आउँदाखेरि अलि यता आउनु जानु आच्छु। यसरी घर आउँदाखेरि आमा बाउ पनि भइदिए कति खुसी लाग्थ्यो होला होइन। कोही पनि हुँदैन, तर यहाँ यो टहरो पनि थिएन है, जग्गा मात्रै थियो। एकजना दिदीले बनाएर बसिराख्नु भएको हो। अनि मैले चाहिँ यो भत्काइदिनु भनेपछि भत्काएर उता बनाउनु भएको छ। के छ आउनु न, सोधौँ जाऊँ है। अब आऊ,
जाम चलो।
चलो चलो चलो।
मेरो मामा घर कति सुन्दर छ देख्नुभयो, यस्तो राम्रो छ।
यही हो, यही हो, यही हो, यही हो मेरो घर यही हो।
यो हो घर,
आइ सन्चै हुनुहुन्छ चाहिँ तपाईँले बनायो
यो चाहिँ हाम्रो घर,
ओ छोरी यति भयो के होइन?
ए छोरी पनि चिन्नुहुन्न तपाईँले मेरो?
चिनेन बहिनी,
छोरी होइन बहिनी, बहिनी के मैले सानो बेलादेखि पालेको बहिनी,
टाउको दुखेको छ मेरो। ए त्यस्तो जाडोमा कसरी?
त्यहाँ जिल्लामा काम भएर आएको। त्यही हो, मकै भुट्दै हुनुहुन्छ?
मकै भुटेको केही दिएन जाडो भएर।
अँ मिठो हुन्छ त मकै जाडोमा।
हाम्रो यति राम्रो घर छ।
यो घर चाहिँ दिदीहरू आफै बनाएर बस्नु भएको, यहाँ केही पनि थिएन। अहिले त उता यत्रो बिल्डिङ घर बनाइसक्नुभयो होइन,
टाउको दुखेर
बिल्डिङ घर बनाइसक्नुभयो नि अहिले त।
अनि पोहोरै बनाएको थिएँ।
यसरी आउँदाखेरि हाम्रा नि बाआमा भइदिए कति खुसी लाग्थ्यो होला है। माटोकै घर भयो नि, छैनन् केही गर्न।
हामी यहाँ दिदी बहिनी भएर बस्थ्यौँ के बाउ आमा चाहिएर कसो छ नि त, हाम्रो त छ नि त। हामी दिदी बहिनी भएर बस्यौँ नि, त्यस्तो टेन्सन के हुन्छ नि त।
त्यही त।
क्याल्सियम मनिषाले मनिषाले
हजुर मान्छे सन्चै थिए,
छोरी खोइ त नि
छोरी त स्कुल जानु परेन त, त्यही भएर छोडेर यहाँ जिल्लामा काम भएर अनि यहाँनिर तिरोहरू तिर्न के के थियो, अनि जिल्लामा काम थियो कार्यालयमा।
के काम थियो
मेरो नागरिकता हराएर फेरि रिन्यू अर्को बनाउनु पर्ने भयो, त्यही भएर आएको।
ए हिजो आएको रे?
होइन भर्खरै बिहान आएको।
ए भर्खर झल्का।
खै त नानीहरू?
कति खुसी लाग्छ होला।
सलुले के यस्तो रे, मामा घर भएपछि के लाज मान्नु रे होइन। अनि मैले चाहिँ यसलाई सम्झाएको, सलु मामा पनि छैनन् आमा पनि छैनन्, लाज नमान, यस्तै हो जिन्दगी भनेर सम्झाएको। कस्तो लाग्यो मैले सम्झाएको, ठिक लाग्यो नि? मुखले बोल्न, मकै खाँदै फुर्सद छैन।
मकै कस्तो मिठो रहेछ।
खाऊ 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 खाऊ।
त्यस्तै हो, म नि सम्झिन्छु नि, मेरो पनि यहाँ आउँदाखेरि उहाँ दिदीले यसरी मकै भुटिरहेको देख्दाखेरि मेरो पनि आमा भइदिए भए भनेर त म
बत्ती गयो यार,
हामी दिदी बहिनी हुन्छ।
त रुन लागिरहेको क्या।
हामीलाई पनि मकै भुटेर दिन्थ्यो होला है हाम्रो।
अँ आफ्नो माइती भनेको माइती खोइ, हामीलाई आमा छैनन् बाउ छैनन् त कति प्यारो लाग्छ मलाई यहाँ आउँदाखेरि, त्यत्तिकै फुरुङ्ग फुरुङ्ग लाग्छ।
हामी दिदी बहिनी हुनुहुन्थ्यो, दिदी बहिनी भएर एउटै घर एउटै माया।
म त कहिले खुसी भयो, यस्तो हो नि त चाल चल्ती भने त।
ल साथीहरू,
मकै मकै भुटेर खाने यहाँ यहाँ।
म चाहिँ यहाँ मकै भुट्दैछु होइन। घरमा आउँदाखेरि कति मिठो मकै, म त सुरुमै खान्न खान्न भने कोमलो।
यस्तो मिठो छ। लास्टमा त खान्न खान्न भन्दा भन्दै त पड्काइसक्यो दुई मुठी तिन मुठी त दिदीले।
हिमेश सरलाई चाहिँ कति उ भइरह होला यो मकै देखेर क्या। यता पायो भने म ल्याइदिउँला हेर, यस्तो कमलो मकै पसलहरूतिर। खुल्ला। यो मकैलाई के मकै भन्छन्?
नाम त जान्दैन, मकै भन्छ।
उता त मुरली मकै के के मकै भन्छन् काठमाडौँतिर।
मुरली मकै त ऊ हो, फुला फुलाउने पपकर्न बनाउने मकैलाई मुरली मकै भनिन्छ।
साथीहरू है को छैन हराएर बुवा चाहिँ यहीँ बस्नुभयो। सानो कटेरो थियो अरे, मैले त देखाएको पनि छैन। मैले त ऊ माथि पक्की घरमा हाम्रो गेस्ट हाउस र होटेल हुँदा चाहिँ मलाई थाहा छ, यहाँ आएर बसेको मलाई थाहा छैन, म थिइनँ। अनि मनिषालाई चाहिँ सबै कुरा थाहा छ यहाँको बारेमा। सानो यस्तै माटाको कटेरो थियो अरे, त्यहीँ बस्नुहुन्थ्यो अरे। यो चाहिँ दिदीहरूले त्यो भत्किसकेपछि खै के
अनि तिम्रो कटेरो त त्यो त थियो अरे क्या, यो त कहाँ थियो, त्यो त थिएन, त्यो त कटेरो थियो अरे भन्दा सुन्थेँ मैले त।
हो
यता खाली जग्गा चिनेको अरे।
हो
यसै जाने हो त्यो के कसो
तपाईँलाई चाहिँ फसाइएको नि दिदी, फसिएको फेरि हाम्रो जग्गा अर्कोलाई यही हो बाटो भनेर किनेको।
गयो बत्ती दिदी, अँध्यारो देखिनु भयो तपाईँ।
लाइन गयो।
ल मकै राम्ररी भुट्नु है।
ल ल साथीहरू, अबै धन्नै लडिन, यहाँबाट चाहिँ जान आँटेँ। ल साथीहरू, फाइनली अब यहाँ घरमा आएँ, तपाईँले देखिहाल्नुभयो।
मेरो चाहिँ यही नै हो श्री सम्पत्ति, बाउ आमा भाइ बहिनी सबैको नामना यही नै हो। यो बाहेक केही पनि छैन। बिचमा यसमा पनि धेरै घोटाला, धेरै दुश्मन आफन्तहरू नै लाग्नु भएको थियो। अहिले चाहिँ अलि आउन छोड्नु भएछ, राम्रै भयो। धेरै यादहरू ताजा हुन्छन् यहाँ आउने बित्तिकै। अब ऊ यताबाट पहिला पहिला हामी पानी भर्न जान्थ्यौँ यो बाटो सल्लु, मैले एकचोटि देखाएको थिएँ होइन। 0.5मा खिच न।
दिदीको हाउस र दिदी। अनि यो हाम्रो वरपरको मैले चाहिँ यहाँ आएपछि कसरी थाहा पाउँछु भने
माटो नै प्यारो नि। यो बाटो साथीहरू पहिला पहिला हामी पानी लिन जान्थ्यौँ, पानी लिन।
अँ दिदी,
पानी पखान पानी लिन जान्थ्यौँ अनि गङ्गटा जलुक ल्याउँथ्यौँ यहाँबाट। अहिले त बाटो नै छैन जस्तो छ, छैन बाटो। पहिला गोरेटो बाटो थियो यस्तो कान्ला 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 कान्ला। ल अब सलुले चाहिँ कसरी थाहा पाउँछ यस्तो?
ऊ यो बाँस देखेर ऊ यहाँनिर गाडी रोकेर राख्थ्यौँ नि त हामीले।
यहाँनिर
ऊ यो स्कुटी राख्यो भन्दा अलि माथि ऊ यहाँनिर ऊ यही ब्लू कलर ग्रिन डाँडा छेउमा गाडी रोकेर राखेको थियौँ। अनि त्यहाँबाट त्यहाँ घरभित्र गएको थियौँ। अनि मलाई चाहिँ ठाउँ याद भइहाल्छ, अलिकति देख्यो भने म यहाँ पहिला आएको छु जस्तो लागेपछि थाहा भइहाल्छ यही ठाउँ हो भनेर।
हो।
चलो ल।
ल साथीहरू, यहाँ घरसम्मको भ्लग हेर्नुभयो, कन्टिन्युसली अरू पनि हेर्नु होला। अहिलेको लागि चाहिँ बाई बाई।